जनाई पूर्णिमा रक्षाबन्धन स्पेसल तात्तातो मिठो क्वाँटीको रेसिपी बनाएर आज म हजुरहरूलाई सजिलो तरिकामा सेयर गर्दैछु। अनि हजुरहरू कसरी बनाउनुहुन्छ, हजुरहरूबाट पनि केही नयाँ कुरा सिक्न पाउँछु भन्ने आशा राखेकी छु। म जसरी बनाउँछु त्यसै गरी नै हजुरहरूलाई सेयर गर्छु है त। सुरुमा चाहिँ मैले थरी थरीको गेडागुडीलाई टुसा उमारेर लिइसकेकी छु। हेर्नुहोस् त, यसलाई चाहिँ राम्रोसँग खलखल दुई चार पानी पखाल्ने, त्यसपछि प्रेसर कुकरमा राखेर स्वादअनुसार नुन राख्ने, बेसार, एक चम्चा बटर राखेँ मैले, हजुरहरूले घिउ पनि राख्न सक्नुहुन्छ। अब यो गेडागुडी चाहिँ डुब्ने गरी पानी राखेर मिडियम हिटमा 3-4 सिटी लगाउने। त्यसपछि यो प्रेसर कुकरमा चाहिँ हावा आफै जान्छ अनि मात्र प्रेसर कुकरको बिर्को खोलेर हेर्दा यो गेडागुडी चाहिँ राम्रोसँग पाकिसकेको हुन्छ। गेडागुडी कतिको पाक्यो हजुरहरूलाई म चलाएर पनि देखाउँदैछु। ल हेर्नुहोस् त, कस्तो राम्रोसँग पाकिसकेको छ। मलाई चाहिँ गेडागुडी फतक्क गलेको मन पर्दैन, यतिको भयो भने चाहिँ एउटा प्यानमा चाहिँ अलिकति तोरीको तेल तताउने, ज्वानो फुराउने, मेथी फुराउने, ल्वाङ, सुकुमेल, अलैँची, तेजपत्ता पनि फुराउने। त्यसै गरी एउटा सुकेको खोर्सानी फुराएँ मैले। अब म मसिनो गरी काटेको अलिकति प्याज पनि राख्छु। यो प्याजको चाहिँ कलर चेन्ज हुने गरी भुट्नुपर्ने हुन्छ। प्याज पनि लगभग यतिको फ्राई भइसकेपछि चाहिँ पाकेको एउटा ठुलो टमाटर राखेँ अनि खलमा कुटेको अदुवा लसुन, स्वाद अनुसार नुन राखेँ, अलिकति बेसार। अब यो सबै मरमसलाहरू पनि राम्रोसँग पाकिसकेपछि क्वाँटीको स्वाद नै छुट्टै हुन्छ। हजुरहरू चाहिँ मिठो यो जनाई पूर्णिमा स्पेसल क्वाँटी कसरी बनाउनुहुन्छ? मैले चाहिँ अलिकति खोर्सानीको धुलो, जिरा धनियाँको धुलो राखिसकेकी छु। जब यो मरमसलाहरू पनि यतिको पाक्छ, त्यसपछि चाहिँ अघि प्रेसर कुकरमा बोइल गरेको क्वाँटीलाई सरर यो प्यानमा नै खन्याउने। हजुरहरूलाई यो गेडागुडीको टुसा उम्रेको मनपर्छ कि नउम्रेको मनपर्छ, तर स्वास्थ्यको लागि त उम्रेको नै राम्रो हुन्छ नि त। अब यो क्वाँटीलाई चाहिँ झनै मिठो बनाउनको लागि हरियो फ्रेस धनियाँलाई माथिबाट सर्र छरिसकेपछि मजाले चलाउने। क्वाँटी पनि कतिको बाक्लो पातलो मनपर्छ त्यो अनुसार बनाउन सकिन्छ। मलाई चाहिँ अलि झोलिलो झोलिलो नै मनपर्छ, त्यसैले गर्दा मैले चाहिँ फेरि पनि पानी थपिसकेकी छु। यति बेलासम्म मेरो चाहिँ पुरै घरै एकदमै मिठो क्वाँटीको बास्ना आइसकेको छ। बर्खाभरि झरी बादलमा रुझेर भिजेर काम गरेर चिसो गढेको यो शरीरलाई चाहिँ तागतिलो, फुर्तिलो अनि चिसो सिसो गायब बनाउनको लागि चाहिँ जनाई पूर्णिमा रक्षाबन्धन स्पेसल सबैको घर घरमा चाहिँ यसै गरी नै क्वाँटी बन्छ है। तर बनाउने सबैको आफ्नो तरिका हुन्छ। हजुरहरूको घरमा चाहिँ मिठो तात्तातो क्वाँटी कसरी बनाउनुहुन्छ सेयर गर्नुभयो भने त पक्कै पनि नयाँ नयाँ कुरा सिक्ने अवसर मिल्नेछ नि त। फाइनल्ली अब चाहिँ मेरो यो तात्तातो क्वाँटी चाहिँ खानको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ अझै मिठो बनाउनको लागि मैले चाहिँ माथिबाट एक चम्चा जति बटर पनि राखिदिन्छु। पिरो खान मन लाग्छ भने हरियो फ्रेस खोर्सानीलाई पनि राखेर खान सकिन्छ। ल हेर्नुहोस् त, यदि पिरो मन पर्दैन भने चाहिँ हजुरहरूले यसलाई नराख्न पनि सक्नुहुन्छ। हजुरहरूलाई रक्षाबन्धन जनाई पूर्णिमाको